Hello, welcome to my vlog. अवसर, अवसर, अवसर। साउदी अरेबियामा आउने इच्छुक कफी मेकरको लागि मैले अवसर लिएर आएको छु। यो चाहिँ साउदी अरेबियाको इन्टरनेसनल कम्पनी, त्यहाँनिर नेपाली कामदार कफी मेकर हुनुहुन्छ, मेरो चिनजानेको दाइ, र उहाँ चाहिँ त्यही कम्पनीमा काम गर्नु हुँदो रहेछ। र त्यहाँको कम्पनीमा चाहिँ कम्पनीको ब्रान्च खोल्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नेपाली बारिस्टा कफी मेकर खोजिरहेको रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँले मलाई चाहिँ सोध्नुभयो, तपाईँसँग कोही चिने जानेको छ भनेदेखि नेपालबाट मात्रै आउनु मिल्ने र अनुभवी र गल्फ रिटर्न कोही कफी मेकर छ भनेदेखि 2000 स्यालेरी दिने र सुरुमा हल्का सामान्य इन्टरभ्यू हुने, त्यसपछि भनेको प्रोसेसिङ भनेको हप्ता 10 दिनमै फ्लाइट हुने तरिकाले चाहिँ उहाँहरूको कम्पनीको ब्रान्च खोल्नुपर्ने भएकोले गर्दाखेरि उहाँको बोसले चाहिँ नेपाली मन पराएकोले गर्दाखेरि चाहिँ कफी मेकर मन पराएकोले गर्दाखेरि चाहिँ नेपाली कोही छ भनेदेखि नेपालबाट ल्याउने भनेर चाहिँ उहाँहरूले भनेको रहेछ। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ मेरो भ्लग गरिरहन्थेँ। त्यो भएकोले गर्दा चाहिँ मेरो भ्लगमा हल्का थोरै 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 हल्का भ्यूहरू हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ नेपाली कोही साउदी अरेबिया काम जानेको कफी मेकर काम जानेको र साउदी आउन चाहनुहुन्छ, गल्फ रिटर्न हो भनेदेखि साउदीमा अवसर छ र मलाई आउन चाहनुहुन्छ भनेदेखि मलाई फेसबुकमा, युट्युबमा, टिकटकमा हर ठाउँमा मैले यो भिडियो हाल्छु र जहाँबाट पनि मलाई इनबक्स गर्नु होला, म सम्बन्धित व्यक्तिसँग कन्ट्याक्ट गराइदिन्छु। त्यसपछि तपाईँको प्रोसेसिङहरू हुन्छ है त। र यो चाहिँ भयो मेरो फेसबुकमा हाल्ने सर्ट भिडियो र टिकटकमा हाल्ने भिडियो भयो, सर्ट भिडियो है त। र यसको लागि अब सम्पूर्ण डिटेलको रूपमा भन्नुपर्ने तपाईँहरूले चाहिँ युट्युब च्यानलमा गएर हेर्नुपर्ने हुन्छ है त। मैले फुल भ्लग चाहिँ यसको बारेमा युट्युब च्यानलमा हालेको छु, त्यो हेर्न सक्नुहुनेछ है त। यो चाहिँ मेरो चाहिँ अब भोलि आउँछ। र अब सुरु भयो सेकेन्ड पार्ट। साउदी अरेबियामा कफी मेकरमा काम गर्दाखेरि चाहिँ कमाइको हिसाबले गर्दाखेरि चाहिँ यो जुन मैले जहाँबाट चाहिँ मैले जानकारी पाएको छु त्यहाँ कफी मेकर चाहिएको भनेको छ, त्यहाँ चाहिँ 2000 दिने भनेको छ तलब। नेपालबाट आउँदाखेरि 2000 र कम्पनी राम्रो इन्टरनेसनल। किनभनेदेखि सुरुमै सबै कुराहरू भन्यो भनेदेखि मेरो भ्लग त्यति धेरै पनि फेमस छैन, त्यति धेरै पनि अब मान्छेहरूले चिन्दैन। त्यो भएर त्यो सबै कुरा चाहिँ म हाल्न चाहिनँ। यो एउटा सानो भिडियो कोही साउदी आउन चाहनुहुन्छ भने उहाँहरूको लागि बनाइदिएको हो, त्यहाँनिर मान्छे खोजेको रहेछ भनेर। र यसमा चाहिँ आउँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि हामी लगभग नेपालीहरू आउँदाखेरि 1500 1800मा आइरहेको हुन्छौँ। त्यो पनि अब विभिन्न किसिमले धेरै गाह्रो तरिकाले त्यति तलब पाउने हो। त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ 2000 भनेको छ दिने स्टार्टिङमा, र काम चाहिँ नेपालमै भए पनि कफी मेकरमा काम चाहिँ गरेको हुनु पर्यो र कुनै पनि देशमा गरेर नेपाल फर्केको छ, फेरि अर्को देशमा आउन चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ अझै पनि सजिलो छ, सहज पनि छ, यसमा आउन सक्नुहुन्छ आरामले। र यो भनेको चाहिँ अब कफी मेकर भनेको चाहिँ अब जो अनुभवी खोजेको मैले बिगिनरहरूको लागि म केही पनि भनिनँ, किनभनेदेखि बिगिनरहरूको लागि खोज्ने पनि कम्पनीहरू हुन्छ। त्यो भएर मैले बिगिनरहरूको लागि चाहिँ के भन्छु भनेदेखि पहिला काम गर्नुहोस्, तपाईँ कहाँ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ तपाईँले थाहा भइहाल्छ यो काम कस्तो हुन्छ भनेर। र तपाईँहरूले पछि हेर्दाखेरि यो भिडियोलाई मेरो थाहा पाउनुहुन्छ मैले के भने भन्ने कुरा। र यसमा चाहिँ 2000 स्यालेरी दिने भनेको छ। त्यहाँ चाहिँ अब नेपाली नै काम गर्ने हुनुहुन्छ एकजना दाइ, नेपाली नै, र उहाँहरूले चाहिँ अब बोसले मन पराएर नेपालीलाई चाहिँ नेपाली कामदार चाहिएको छ मलाई, नेपालबाट ल्याउनु पर्ने, अब कोही छ भनेदेखि नेपालबाट चिनी जानेकोहरू छ भनेदेखि म यताबाट प्रोसेसिङ गरेर ल्याउँछु भनेको रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यो भ्लगबाट चाहिँ सानै एक दिनको चाहिँ यो भ्लगै बनाइदिउँ न भन्ने लाग्यो। किनभनेदेखि अब धेरै मान्छेहरूले थाहा हुन्छ कि लगभग यो चाहिँ अब सीमित समयको लागि हो। अब यो भ्लग मेरो पछि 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 हेर्नुहुन्छ भनेदेखि चाहिँ म त्यो खासै अब त्यो समय अवधि कटिसकेको हुन्छ, त्यसको बारेमा केही पनि भन्न सक्दिनँ। तर तत्काल तपाईँ 2-4 दिनमै चाहिँ गर्नुहुन्छ भनेदेखि चाहिँ अवसर छ है त। र यसमा चाहिँ के छ भनेदेखि जति सक्दो चाँडै ल्याउने भन्ने कुरा छ, काम जानेको हुनु पर्यो। अनि अब गल्फ रिटर्न अथवा नेपालमै काम गरेको छ भनेदेखि काम गर्न सजिलो पनि हुन्छ, सहज पनि हुन्छ र स्यालेरी पनि राम्रै छ। यति स्यालेरी भनेको 2000 भनेको राम्रै स्यालेरी हो। त्यहाँ नेपाली पनि हुनुहुन्छ, तर नेपाली पनि अब त्यहाँनिर अब काम भएकोले गर्दाखेरि उहाँले त्यत्तिकै त भन्नु भएन, त्यत्तिकैले गरेन, त्यत्तिकै अब थाहा नभई त्यत्तिकै भयो भन्नु भएन। किनभने अब काम जानेको मान्छेको लागि त अब यो कुरा नर्मलै हुन्छ, गइसकेपछि कसरी त्यहाँनिर काम गर्ने, काम कस्तो हुन्छ भन्ने कुरा। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँहरू आउनुभयो भनेदेखि मेरो अब अगाडि मैले भनिसकिहालेँ, मलाई इनबक्स गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म सम्बन्धित व्यक्तिसँग चाहिँ कन्ट्याक्ट गराइदिन्छु। र नेपालबाट चाहिँ विशेष यो किन भिडियो बनाएको भने म चाहिँ यही क्षेत्रमा काम गर्ने मान्छे हो र यही क्षेत्रको बारेमा जानकारीहरू दियो भनेदेखि चाहिँ मान्छेहरूले मलाई पनि अब चिन्न, देख्न, भेट्न र मेरो सम्बन्धित क्षेत्रमा चाहिँ मेरो आफ्नै जुन कन्टेन्टमा म भ्लगहरू बनाउँछु त्यही कन्टेन्टको व्यक्तिहरू, त्यही क्षेत्रको व्यक्तिहरूले मसँग कन्ट्याक्टमा हुन्छ, हामी जोडिन पाउँछौँ र सँगसँगै हामीलाई नै सहज हुन्छ। किनभनेदेखि अब पछि गएर अब एक किसिमको हाम्रो यो व्यवसाय गर्नको लागि पनि एउटा सहजता हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ अब यता आएर केही न केही काम गरेँ विदेशमा, त्यो कामलाई चाहिँ अनुभवमा पछिसम्मको लागि चाहिँ एउटा पेसागत हिसाबमा चाहिँ बदलौँ भन्ने तरिकाले भ्लगिङ चाहिँ गरिराखेको छु मैले चाहिँ। किनभनेदेखि अब उमेर भइन्जेल काम गर्ने हो विदेशमा, त्यसपछि भनेको त किनभने आफ्नै देशमा गएर हो। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यही क्षेत्रमा भिडियोहरू बनाइराखेको छु डेली, काममा जानुभन्दा अगाडि, कामबाट आइसकेपछि अथवा छुट्टीको दिन कुनै न कुनै किसिमको म यही क्षेत्रको बारेमा चाहिँ बनाइराखेको हुन्छु भिडियो चाहिँ। र यही क्षेत्रको व्यक्तिहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कोही समस्या छ भनेदेखि या कसैलाई केही काम खोज्नु भएको छ भनेदेखि चाहिँ मैले यसरी नै चाहिँ कतैबाट जानकारी पाएँ भनेदेखि मैले चाहिँ यहाँ जानकारी दिने गर्नेछु। र यो चाहिँ किनभनेदेखि मेरो चाहिँ विदेश बस्ने बित्तिकै चाहिँ अब हामीले चाहिँ अब धेरै तरिकाले चाहिँ अब विदेश बसाइलाई चाहिँ अब बुझिन्छ। त्यो भएर हल्का बसाइलाई सहज पनि होस् र मान्छेलाई जानकारी पनि दिउँ। र पछि चाहिँ मेरो चाहिँ अब विशेष प्लानिङ भनेको चाहिँ पछि गएर चाहिँ नेपालमा गएर चाहिँ केही व्यवसाय नै गरौँ, आफूले जानेको काम, आफूले गरेको काम भन्ने कुरा तरिकाले। र यो क्षेत्रबाट सम्भावना पनि छ र यो क्षेत्रबाट पनि राम्रै पनि हुन्छ। यो भनेको एकदम राम्रो पक्ष पनि हो। मान्छेलाई अब कफी धेरै खाएर मान्छेलाई त्यस्तो धेरै असर पनि पार्दैन। र यो नखाने भन्ने बित्तिकै अब नखानुभन्दा खानुको फाइदाहरू धेरै छ। यो भएकोले गर्दाखेरि मलाई यो क्षेत्र मन पनि परेर गरेँ पनि, सुरुमा गरेँ, त्यसपछि मलाई यो क्षेत्रको बारेमा चाहिँ मलाई राम्रो राम्रो कुराहरू थाहा भयो, यो क्षेत्र भनेको राम्रो रहेछ भन्ने कुरा थाहा भयो। त्यही भएर मैले यो क्षेत्रलाई चाहिँ एउटा कन्टिन्यू गरौँ भन्ने तरिकाले चाहिँ मैले लागेको छु। यो चाहिँ मैले चाहिँ विशेष अब विदेश बसाइमा चाहिँ अब विभिन्न क्षेत्र, विभिन्न ठाउँको साथीभाइहरूसँग, नेपालीहरूसँग भेटघाट हुन्छ, उहाँहरूसँग कुराकानी हुन्छ। र यही क्षेत्रको बारेमा चाहिँ मैले चाहिँ एउटा भ्लग गर्ने सोच गरेँ र भ्लग गरिराखेको छु। र आज चाहिँ मैले चाहिँ विशेष जानकारी पाएँ। उहाँ साथीले चाहिँ भन्नुभयो कि यसरी चाहिँ अब यहाँ अवसर छ, कोही चिनेको छ भने नेपालबाट कसैले चाहिँ कन्ट्याक्ट गर्यो भनेदेखि कोही तपाईँको भिडियोबाट हेरेर कोही पनि आउन चाहनु, कसैले अब जानु खोजिरहेको छ, ठाउँ पाएको छैन भनेदेखि चाहिँ यहाँ मेरो ठाउँमा अलिकति कोटा छ, यहाँनिर आउँदा हुन्छ, राम्रो छ भन्ने जानकारी भयो। त्यो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ यो तरिकाले आज फुल भिडियो नै बनाइदिउँ भन्ने लाग्यो। हुन त यो 2-4 मिनट बोलेर चाहिँ सकिहाल्ने भिडियो हो, तर किनभनेदेखि अब हप्तामा एकचोटि गर्ने भएदेखि कन्टेन्ट अलिकति फरक किसिमको अब थोरै बनाउँदा हुन्थ्यो। किनभनेदेखि मैले चाहिँ अब फुल डिटेल दिने खोजिरहेको हुन्छु हरेक कुरामा चाहिँ, किनभनेदेखि दैनिक भ्लग गर्दाखेरि अब कन्टेन्ट पनि पाउनु गाह्रो हुन्छ र अब भ्याइँदैन पनि। अब जुन कन्टेन्ट छ त्यही कन्टेन्टलाई चाहिँ त्यसको बारेमा अलिकति थोरै पूर्ण रूपमा डिटेल दिइसकेपछि त्यही भ्लगले नै अब कभरिङ हुन्छ एक दिनको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मान्छेलाई जानकारी पनि पुरा भयो र आफूलाई पनि एउटा कन्टेन्ट पनि भयो। किनभनेदेखि अब दिनकै दिनकै कन्टेन्ट बनाउँदाखेरि त एकै दिनमा अब धेरैवटा कन्टेन्ट गरियो भनेदेखि त मान्छेलाई त्यो अब अलिकति उनी भइहाल्छ, त्यो धेरै कुरा बोलिसकेको हुन्छ। त्यो भएकोले गर्दाखेरि सानो सानो नै क्लिपहरू बनाऊ भन्ने हो। र सानो एउटा कन्टेन्टलाई चाहिँ बरु पूर्ण सुरुवातदेखि अन्तिमसम्म दिइसकेपछि एउटा कन्टेन्ट पनि भयो, एउटा भ्लग पनि भयो र मान्छेहरूलाई त्यो बारेमा जेको बारेमा म बोलेको छु त्यसको बारेमा पूर्ण जानकारी पनि हुन्छ। त्यो भएकोले डेली भ्लग भएकोले गर्दाखेरि आज एउटा हुन्छ, भोलि एउटा हुन्छ, भोलि एउटा हुन्छ। त्यो भएर चाहिँ एउटा यो सामान्य व्यक्ति विदेश बसेको लागि चाहिँ सहज होस् भन्ने तरिकाले मैले भ्लगिङ गरिरहेको थिएँ। र यही किसिमको मान्छेहरूसँग चाहिँ मेरो अनुभव चाहिँ सेयर गर्दै जाँदैछु। अब सुरु सुरुमा अब खासै भ्लग गरिँदैन थियो, बोलिँदैन थियो, हल्का काममा गयो आयो, भिडियो हेऱ्यो सुत्यो, फिल्म हेऱ्यो सुत्यो, त्यो हुन्थ्यो। त्यो भएर अहिले चाहिँ मैले भिडियोहरू बनाउँछु। सामान्य व्यक्तिहरूले चाहिँ अब केही मेरै क्षेत्रको बारेमा मैले भिडियो बनाइराखेको कारणले गर्दाखेरि मलाई सम्झिनुहुन्छ।
र एउटा व्यस्त हुने वातावरण पनि भयो र अलिकति अब मान्छेहरूलाई पनि अब अहिलेको समयमा चाहिँ कुनै पनि क्षेत्रको बारेमा चाहिँ कुनै पनि तरिकाले चाहिँ अब जानकारी दिने राम्रो क्षेत्र चाहिँ भनेको यो भ्लग नै रहेछ। यो चाहिँ मैले थाहा भयो, किनभनेदेखि मैले पनि लामो समयदेखि सोसियल मिडिया धेरै चलाइराखेको थिइनँ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो जानकारी, सही जानकारी चाहिँ पाउनु धेरै गाह्रो हुँदो रहेछ। कसैले कुन तरिकाले, कसैले कुन तरिकाले भनेको हुन्छ। तर मेरो एउटा चाहिँ यो यथार्थ अनुभवहरू बताउँदाखेरि चाहिँ मान्छेहरूलाई कमसेकम यो धेरै कुरा मान्छेलाई नभए पनि कमसेकम यथार्थ कुरा चाहिँ कस्तो हुँदो रहेछ भनेर समग्रमा बुझ्न सजिलो हुन्छ। त्यो भएको कारणले चाहिँ मैले यो भ्लग बनाएको है त। र आज चाहिँ अब म कामबाट आइसकेको हो र अब सुत्ने बेला भइसक्यो, किनभनेदेखि अब यो चाहिँ मैले चाहिँ अब विशेष जानकारी पाएकोले गर्दाखेरि चाहिँ मैले आज यसको बारेमा भिडियो सुट गरौँ भन्ने हो। नभए यति बेला म अब लगभग सुत्ने बेला भएको हो, अब सुत्नुपर्छ म, किनभनेदेखि अब अहिले अब रमजान सकियो, त्यो भएर अब अहिले धेरै कस्टमरहरू पनि छ, काम पनि धेरै गाह्रो भइरहेको छ। किनभनेदेखि सधैँ 10 घन्टा गर्ने मान्छेहरूले 12 घन्टा काम गर्नु परिरहेको छ। र आजको लागि चाहिँ मेरो भ्लग यति भयो। अब लामो भ्लग बनाउँदाखेरि पनि नहुँदो रहेछ, छोटो बनाउँदा पनि धेरै छोटो हुन्छ। त्यही भएर मैले चाहिँ 10देखि 15 मिनटभन्दा लामो चाहिँ गर्नु नमिल्दो रहेछ। 10देखि 15 मिनटको चाहिँ मैले भ्लगहरू बनाएर चाहिँ हाल्ने गरेको छु है त। र अहिले चाहिँ अब आजको लागि चाहिँ यति भयो। र कोही मान्छेहरूले चाहिँ अब विदेश जान चाहनुहुन्छ यो क्षेत्रमा भनेदेखि चाहिँ मलाई कुनै पनि बेला चाहिँ अब सम्झन सक्नुहुन्छ। यसको बारेमा मैले जानेको बुझेको जानकारीहरू चाहिँ म दिन्छु है त। र आजको लागि भ्लग चाहिँ मेरो यति भयो है त।